गएको 24 घण्टामा थप 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 33 जनाको मृत्यु। जनै पूर्णिमा र गाई जात्रामा सांकेतिक रूपमा मात्र मनाउन प्रशासनको आग्रह। काठमाडौँमा आजदेखि कक्षा 11 र 12 का विद्यार्थीहरूलाई कोरोना खोप दिइँदै 40 वर्ष माथिकालाई पनि आजदेखि नै कोरोना खोप दिइने। कोरोना महामारी नियन्त्रणका लागि उच्च स्तरीय समिति गठन। एमाले फुटेको होइन, केही मानिस मात्र अलग भएका हुन् भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। माधव नेपालसँग जानेलाई नाम कटाएर आउन र सँगै काम गरौँ भन्दै केपी शर्मा ओलीको आग्रह। संसद चलाउनु छ कि छैन भन्दै सभामुखलाई ओलीले गरे प्रश्न। एमाले समाजवादीकै बैठकमा जान्छु, एकताको जिम्मा दिन प्रस्ताव गर्छु भन्दै उपाध्यक्ष वामदेव गौतमको भनाई। प्रचण्ड र बाबुराम एउटै मञ्चमा के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। बागमती प्रदेश प्रमुख प्रसाई हटाइए, यादव शर्मा नयाँ प्रदेश प्रमुखमा सिफारिस। ओलीकै शैलीमा निजी निवास फर्किए बागमती प्रदेशका निवर्तमान मुख्यमन्त्री पौडेल। संचार विधेयक संशोधन गरेर ल्याउने लुम्बिनी प्रदेशका मुख्यमन्त्री केसीको भनाई। 5000 पर्यटन मजदुरलाई अस्थायी रोजगारीको कार्यक्रम सञ्चालन गरिने। लेनदेन मुद्दामा गाउँपालिकाका अध्यक्षलाई पक्रन अदालतको पुर्जी। गाई जात्रामा देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा। नेप्से परिसूचक दोहोरो अङ्कले घट्यो। विश्व बैंकले उच्च शिक्षा कार्यक्रमका लागि करिब 7 अर्ब ऋण सहायता दिने। अफगानिस्तानमा स्वतन्त्रता दिवसमा प्रदर्शन र अफगानिस्तानमा रहेका सबै अमेरिकीलाई स्वदेश ल्याइने राष्ट्रपति बाइडेनको भनाई। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, सधैँ हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। दर्शक महानुभाव, विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हामीलाई हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3075 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 11,946 PCR परीक्षण गर्दा 2321 जना र 4492 एन्टिजेन परीक्षण गर्दा 754 जना गरी 3075 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 33 जनाको मृत्यु भएको छ भने 2126 जना निको भएका छन्। बिहिबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,42,228 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 10,429 पुगेको छ भने 6,91,229 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार अहिले देशभर सक्रिय संक्रमितको संख्या 40,500 जना छन्, जसमध्ये 37,114 जना होम आइसोलेसनमा रहेका छन् भने 3,383 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामीमध्ये 739 जना आइसियु र 168 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनैपूर्णिमा, ऋषि तर्पणी, गाई जात्रा लगायतका चाडपर्व भिडभाड नहुने गरी परम्परागत तरिकाले सांकेतिक रूपमा मनाउन सर्वसाधारणसँग अनुरोध गरेको छ। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले बिहिबार सूचना जारी गर्दै कोभिड-19 को संक्रमण तथा जोखिम दर उच्च रहेको भन्दै चाडपर्व मनाउँदा स्वास्थ्य मापदण्ड पूर्ण पालना हुने गरी परम्परागत रूपमा सांकेतिक रूपले मनाउन आग्रह गर्नुभयो। साउन 8 गतेसम्म निषेधाज्ञा कायमै रहेको भन्दै प्रशासनले चाडपर्व मनाउँदा भिडभाड जन्य गतिविधि नगर्न अनुरोध गरेको हो। काठमाडौँमा आजदेखि कक्षा 11 र 12 का विद्यार्थीले कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो डोज पाउने भएका छन्। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काले 18 वर्ष माथिका +2 अध्ययनरत र विश्वविद्यालय तहको परीक्षाको प्रवेशपत्र लिएका विद्यार्थीहरूलाई खोप दिइने बताउनुभयो। खोप अभियान भदौ 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने उहाँले बताउनुभयो। त्यसो त विद्यार्थीहरूलाई लगाइने खोप केन्द्रहरू सशस्त्र प्रहरी अस्पताल बलम्बु, वीरेन्द्र सैनिक अस्पताल छाउनी, राधास्वामी आइसोलेसन सेन्टर सामाखुसी, नेपाल प्रहरी अस्पताल महाराजगञ्ज, वीर अस्पताल रत्नपार्क, निजामती कर्मचारी अस्पताल बानेश्वर, परोपकार प्रसुति गृह तथा स्त्रीरोग अस्पताल थापाथली, शिक्षण अस्पताल महाराजगञ्ज, काठमाडौँ महानगरपालिकाका 32वटा वडाहरू र आवश्यकता अनुसार पालिकाले तोकेका खोप केन्द्र, अन्य नगरपालिकाको हकमा सोही पालिकाले तोकेको खोप केन्द्रहरूमा खोप लगाउन पाउने जनाइएको छ। यसैबीच काठमाडौँमा 40 वर्ष माथिका नागरिकलाई पनि शुक्रबारदेखि कोभिड-19 विरुद्धको भेरोसेल खोपको पहिलो डोज दिइने भएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख बद्रीबहादुर खड्काका अनुसार भदौको 4 गतेदेखि 6 गतेसम्म सञ्चालन हुने खोप अभियानमा 40 वर्ष माथिका नागरिकलाई खोपको पहिलो मात्रा दिइने जनाइएको छ। सरकारले कोरोना महामारी नियन्त्रणका लागि स्वास्थ्य राज्यमन्त्री उमेश श्रेष्ठको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरेको छ। कोरोना महामारीको व्यवस्थापन, नियमित स्वास्थ्य सेवा प्रवाहलाई प्रभावकारी कार्यान्वयन, अनुगमन र व्यवस्थापनका लागि गठित समितिको उपाध्यक्षमा स्वास्थ्य मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेल, सह उपाध्यक्षमा प्रमुख विशेषज्ञ डाक्टर दिपेन्द्र रमण सिंह र सदस्य सचिवमा नीति योजना तथा अनुगमन महाशाखाका प्रमुख डाक्टर गुणराज लोहनी रहनु भएको छ। यस्तै उच्चस्तरीय समितिको सदस्यहरूमा स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर राम पदारथ बिच्छा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका डाक्टर वासुदेव उपाध्याय, औषधि व्यवस्था विभागका भरत भट्टराई, स्वास्थ्य सेवा विभागको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल र राष्ट्रिय ट्रमा सेन्टरका प्रमुख कन्सल्टेन्ट डाक्टर रुद्र मरासिनी रहेको जनाइएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी फुटेको नभई केही मानिस मात्र अलग भएको बताउनु भएको छ। यसले एकाध ठाउँमा असर गरे पनि अपूरणीय क्षति नहुने उहाँको दावी छ। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी फुटाएर नेकपा एमाले समाजवादी दल दर्ताका लागि बुधबार मात्र निर्वाचन आयोगमा निवेदन दिनुभएको छ। त्यसबारे प्रतिक्रिया दिनुभएका अध्यक्ष ओलीले एमाले कमजोर नहुने दावी गर्नुभएको छ। प्रतिनिधि सभामा एमालेसँग अहिले पनि 100 भन्दा बढी सांसद रहेको र छिट्टै चुनाव आउने उहाँले बताउनुभयो। स्थानीय तहको चुनावमा कंग्रेस र माओवादी मिल्दा पनि एमाले पहिलो भएको र अहिले त आफूहरूले जनताको मत जित्ने गरी काम गरेको भन्दै एमाले अध्यक्ष ओलीले भन्नुभयो, मैदानमा एकल एमाले छ, उहाँको भनाइ छ। नेता नेपालले एमाले कमजोर पार्ने बाहेक केही काम नगरेको ओलीले आरोप लगाउनुभयो। 240 सिट मध्ये 33 सिटमा एमालेलाई झारेर पार्टी महासचिवबाट राजीनामा दिएको र एमाले सरकार चलाउन सक्दैन भन्ने स्थापित गरेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएको भन्दै उहाँले अघि भन्नुभयो, अहिले विपक्षीसँग मिलेर सिद्ध्याउने प्रयास गर्नुभयो, यो एउटा च्याप्टर क्लोज भयो, उहाँको भनाइ छ। यही कारण माधव नेपाल समूह अलग भएकै कारण एमाले कमजोर हुन्छ भन्ने नभएको पनि उहाँले बताउनुभयो। हात्ती जति दुब्लाए पनि हात्ती नै हुने भन्दै ओलीले भन्नुभयो, केही मान्छेले अन्तर्घात गर्दै गर्दा एक समय अलिकति धक्का पर्छ, उनीहरूले एकाध ठाउँ भत्काउने, इट्टा खुस्काउने गर्न सक्छन्, त्यो अपूरणीय क्षति चाहिँ होइन, टाल्दा भइहाल्ने कुरा हो, भवन नै ध्वस्त हुने होइन, उहाँको भनाइ छ। लामो समय माधव नेपाल समूहमा रहेका तर उनको नयाँ पार्टीमा नगएका नेताहरू एमालेमा नै रहेको उहाँको भनाइ छ। एमाले अध्यक्ष ओलीले संसद छलेर छापामार शैलीमा अध्यादेश ल्याएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको आलोचना पनि गर्नुभयो। यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ दल दर्ता गर्न माधव कुमार नेपाललाई साथ दिएका नेताहरूलाई एमालेमा फर्कन पनि आग्रह गर्नुभएको छ। बिहिबार भक्तपुरमा आयोजित कार्यक्रममा उहाँले दल दर्ताको निवेदनबाट आफ्नो नाम फिर्ता लिन नेताहरूलाई आग्रह गर्नुभयो। त्यो लिस्टबाट नाम कटाउनुहोस्, तपाईँ हामीले बनाएको पार्टी हो, आउनुहोस् काम गरौँ, उहाँले भन्नुभयो। कसैको व्यक्तिगत स्वार्थ, अहंकार, कुण्ठा र ईर्ष्याका लागि पार्टी र आन्दोलनलाई कमजोर पार्नुहुन्न। अध्यक्ष ओलीले निर्वाचन आयोगमा माधव नेपालले बुझाएको सूचीमा आफू नरहेको घोषणा गर्न अप्ठ्यारो नमान्न पनि नेताहरूलाई आग्रह गर्नुभएको छ। यसैबीच केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले त्यही पदमा रहिरहने कि पार्टीको कार्यकर्ता हुने भन्ने रोज्नुपर्ने बताउनु भएको छ। एमाले 14 सांसदलाई पदमुक्त गर्न पत्र लेखेको 3 दिन हुँदा पनि केही नगरेको भन्दै उहाँले आक्रोश पोख्नुभयो। अझै कागजपत्र हेर्छु भनेको भन्दै उहाँले नेपाल न्युज एजेन्सीसँग भन्नुभएको छ, सभामुख न्यायाधीश होइन, सूचना टाँसिदिने हो। माओवादी कार्यकर्ता भएर एमाले विरुद्ध काम नगर्न चेतावनी दिनुभयो। एमाले अध्यक्ष ओलीले भन्नुभएको छ, संसद चलाउनु छ कि छैन, सभामुख हुनु छ कि छैन, उहाँको भनाइ छ। गैर कानुनी ढंगले संसद चल्न नसक्ने भन्दै उहाँले सभामुख रहने कि पार्टी कार्यकर्ताको भूमिकामा फर्किने रोज्न आग्रह गर्नुभएको छ। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले नेकपा एमाले समाजवादीको बैठकमा जाने बताउनु भएको छ। त्यहाँ गएर एकताको जिम्मेवारी आफूलाई दिन प्रस्ताव राख्ने र 1.5 वर्षभित्रै पार्टी एकता गर्ने उहाँको दावी छ। आफू नेतृत्वको राष्ट्रिय एकता अभियानको भर्चुअल बैठकमा माधव नेपाल नेतृत्वको एमाले समाजवादीको बैठकमा सहभागी हुने बताउनुभयो। माधव नेपाल नेतृत्वको बैठकमा म सबभन्दा पहिले प्रस्ताव राख्छु, एकताको जिम्मेवारी मलाई दिनुहोस्, उहाँले दिनुहुन्छ, मलाई विश्वास छ, गौतमले भन्नुभयो। एमाले अध्यक्ष केपी ओलीले भने एकताको जिम्मेवारी नदिएको उहाँको गुनासो छ। केपी ओलीतिर गएँ नि, केपी ओलीले त जिम्मै दिएनन्, मैले जिम्मेवारी मागेको थिएँ उहाँले भन्नुभयो, तर माधव नेपालतिर गएपछि मलाई दिनुहुन्छ। माधव नेपालले वार्ताको जिम्मेवारी दिए 1.5 वर्षभित्र एकता गर्ने उहाँको दावी छ। भर्चुअल बैठकमा सहभागीहरूमध्ये केहीले माधव नेपालकै पार्टीमा सामेल हुनुपर्ने प्रस्ताव राखेका थिए भने केहीले एकता अभियानमै रहनुपर्ने अडान लिएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई एउटै मञ्चमा देखिएका छन्। बिहिबार समाजवादी केन्द्र नेपालले आयोजना गरेको 21औं शताब्दीको मार्क्सवाद र समाजवाद विषयक अन्तर्क्रियामा उनीहरू एउटै मञ्चमा देखिएका हुन्। कार्यक्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माधव कुमार नेपालले गठन गरेको नयाँ पार्टीको शनाखत हुने बित्तिकै मन्त्री परिषद विस्तार हुने बताउनु भएको छ। यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवा, नेता नेपाल र आफूबीच बिहानको भेटमा समझदारी बनिसकेको पनि उहाँले बताउनु भएको छ। उहाँले विगतमा केपी शर्मा ओलीले लोकतन्त्र, संविधान र गणतन्त्र सिद्ध्याउन अध्यादेश ल्याएको भए पनि वर्तमान सरकारको अध्यादेश ल्याउनु उद्देश्य लोकतन्त्र, गणतन्त्र र संविधानको रक्षा गर्नु रहेको बताउनु भएको छ। यस्तै अन्तर्क्रियामा बोल्दै जनता समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ समाजवादको मोडल खोज्नुपर्ने आवश्यकता रहेको औँल्याउनु भयो। नेताहरूले पुराना पार्टीको चुनाव चिन्ह छोड्न गाह्रो मानेको भन्दै उहाँले क्षणिक पार्टीगत र चुनावी स्वार्थभन्दा माथि उठेर समाजवादी केन्द्र बनाउनु पर्नेमा पनि जोड दिनुभएको छ। सरकारले बागमती प्रदेशको प्रदेश प्रमुख परिवर्तन गरेको छ। हालका प्रदेश प्रमुख विष्णु प्रसाद प्रसाईलाई हटाएर यादव शर्मालाई प्रदेश प्रमुख नियुक्तिका लागि सिफारिस गरेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। प्रदेश प्रमुखमा सिफारिस भएका शर्मा माधव नेपाल निकट हुनुहुन्छ। गत असार 28 गते शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्ति भए यता सरकारले 4 जना प्रदेश प्रमुख फेरिसकेको छ। लुम्बिनीमा अमिक शेरचन, गण्डकीमा पृथ्वीमान सिंह गुरुङ, प्रदेश 2 मा हरिशंकर मिश्र नियुक्त हुनुभएको छ। बागमती प्रदेश सरकारको नेतृत्व गर्नुभएका मुख्यमन्त्री डोरमणि पौडेल बिहिबार निजी निवास फर्किनुभयो। बिहिबार मुख्यमन्त्री कार्यालय छोडेर निजी निवास फर्कने क्रममा उहाँले पार्टी अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै शैली अपनाउनुभयो। 42 महिना सरकार चलाउनुभएका निवर्तमान मुख्यमन्त्री पौडेलले हेटौँडा 2 स्थित सरकारी निवास छोडेर बाहिरिँदै गर्दा हेटौँडाबाट पार्टी निकट युवा तथा विद्यार्थीका नेता कार्यकर्ताले गाडी र मोटरसाइकलले स्कटिङ गरी निवास पुर्याएका थिए। एमाले नेता र कार्यकर्ताले पार्टी एकता जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद, डीएम बा we love you, हाम्रो नेता कस्तो होस्, डीएम बा जस्तो होस् जस्ता नारा लगाएका थिए। उहाँ सनरुफबाट टाउको निकाल्दै सरकारी निवासदेखि निजी निवाससम्म पुग्नु भएको थियो। एमाले कार्यकर्ता युवा विद्यार्थीको स्कटिङमा निजी निवास पुग्नुभएका निवर्तमान मुख्यमन्त्री पौडेलले पार्टी र जनताको पक्षमा काम गर्ने बताउनुभयो। नेतृत्वमा रहँदा हेटौँडाको विकासका लागि काम गरेको भन्दै अब पार्टी निर्माणसँगै जनताको पक्षमा काम गर्ने पनि उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्री कुलप्रसाद केसीले विवादास्पद प्रदेश संचार विधेयक संशोधन गर्न तयार रहेको बताउनु भएको छ। केसी आन्तरिक मामिला तथा कानून मन्त्री रहेकै समयमा सरकारले प्रदेश संचार विधेयक ल्याएको थियो, तर 28 साउनमा मुख्यमन्त्री हुनुभएका केसीले संचार विधेयक विवादित बनेकाले श्रमजीवी पत्रकार र मिडियाको पक्षमा संशोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। विवादित मिडिया विधेयक छिट्टै संशोधन हुन्छ। प्रेस संगठन नेपालले बिहिबार बुटवलमा गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मुख्यमन्त्री केसीले भन्नुभयो, सबैको अपनत्व हुने गरी ऐन ल्याउँछौँ। मुख्यमन्त्री केसीले संचार माध्यमलाई संरक्षण र पत्रकारको क्षमता वृद्धि गर्ने गरी कार्यक्रम ल्याउने तथा मासिक रूपले पत्रकारसँग अन्तर्क्रिया तथा समीक्षा कार्यक्रम गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। कोरोना महामारीका कारण सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्रमा रोजगारी गुमाएका पर्यटन मजदुरलाई अस्थायी रोजगारी दिन एक परियोजना सञ्चालन गरिने भएको छ। पर्यटन क्षेत्रमा कार्यरत करिब 5000 मजदुरलाई अस्थायी प्रकृतिको रोजगारी सृजना गर्न जीविकोपार्जन पुनरुत्थानका लागि दिगो पर्यटन परियोजना सञ्चालन गर्न लागि नेपाल पर्यटन बोर्डले जानकारी दिएको छ। नेपाल पर्यटन बोर्डले संयुक्त राष्ट्र संघीय विकास कार्यक्रम UNDP सँगको सहकार्यमा यस्तो कार्यक्रम सञ्चालन गर्न लागेको हो। यसबाट विशेष गरी पर्यटन क्षेत्रका श्रमिक तथा मजदुरलाई राहत पुग्ने समेत बताइएको छ। यो कार्यक्रम 2 वर्ष 6 महिना अवधिको हुनेछ। परियोजनामा नेपाल पर्यटन बोर्डले 10 लाख डलर र UNDPले 10,50,000 सहलगानी गर्नेछ। कुल 20,50,000 अमेरिकी डलर बराबरको रकम खर्च गरी परियोजना सञ्चालन गरिने बोर्डले जनाएको छ। बोर्डले देशभरका स्थानीय तहसँग पनि साझेदारी गरी थप 2000 भन्दा बढीलाई रोजगारी दिइने लक्ष्य लिएको जनाएको छ।
जिल्ला अदालत कास्कीले लेनदेन मुद्दामा जलजला गाउँपालिका प्रमुख एम बहादुर मल्ललाई पक्राउ गरी जेल चलान गर्न पक्राउ पुर्जी जारी गरेको छ। अदालतले गत चैत 27 गते लेनदेन मुद्दामा उहाँलाई 6 महिना कैद सजाय सुनाएको थियो। अटोमोबाइल व्यवसायी ध्रुव थापाले मल्ल विरुद्ध ठगी मुद्दामा गत वर्ष उजुरी दिनुभएको थियो। 2068 सालमा भएको लेनदेनको विषयमा थापाले मल्ल विरुद्ध मुद्दा दायर गर्नुभएको थियो। कैद सजाय सुनाएको 4 महिनासम्म पक्राउ नपरेपछि जिल्ला प्रहरी कार्यालय पर्वतमा जिल्ला अदालत कास्कीले पक्राउ गर्न पत्राचार गरेको हो। नेपाली कंग्रेसबाट गाउँपालिका अध्यक्ष विजय मल्लले भनी साथीलाई सहयोग गर्दा फँसेको प्रतिक्रिया दिनुभयो। मल्लले राजेश बोहरा नामका व्यक्तिले हिमालय इन्भेस्टमेन्ट नामक अटोमोबाइल कम्पनीबाट गाडी किन्दा आफू जमानी मात्रै बसेको बताउनुभयो। साथी राजेश बोहराले गाडी किन्दा पैसा नपुगेर म जमानी बसिदिएको हो, म पनि यातायात व्यवसायी नै भएका हिसाबले सहयोग गरेको हो। उहाँले भन्नुभयो, अहिले आएर फसाइयो। 10 लाख रुपैयाँको जवानी बसेको आफूले झण्डै दोब्बर 19 लाख रुपैयाँ तिरिसकेको मल्लले जानकारी दिनुभयो। साथीले नतिरेपछि मै तिर्छु भनेर जवानी बसेको हो नि, उसले नतिरेपछि मैले तिरिसकेँ, मैले तिर्नै पर्थ्यो, जवानी बस्दा फसियो, उहाँले भन्नुभयो। उहाँले बुधबार नै तोकिएको रकम बुझाएको बताउनुभयो। मल्लले आसन्न नेपाली कंग्रेसको महाधिवेशनलाई लक्षित गरेर आफूमाथि राजनीतिक प्रतिशोध साधिएको समेत आरोप लगाउनुभयो। उहाँले आफ्नो चरित्र हत्या भएको र त्यसको कानुनी उपचार खोज्ने पनि बताउनुभयो। गाडी मैले किनेको पनि होइन, नतिरेको भए सहमतिमै हुन सक्थ्यो। अहिले गाडी पनि उसैले व्यवसायी थापाले लगेको छ। आउँदो चुनावमा सभापतिको दावेदार मै हुँ, उहाँले भन्नुभयो। मलाई हराउन राजनीतिक प्रतिशोध साधियो, महाधिवेशनलाई लक्षित गरेर चरित्र हत्या गरियो, उहाँको भनाइरहेको छ। सरकारले भदौको 7 गते गाई जात्राका दिन देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा दिने भएको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले भदौ 7 गते गाई जात्राका दिन नेवार समुदायलाई सार्वजनिक बिदा दिने निर्णय गरेको सरकारका प्रवक्ता कानून न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। यसअघि गाई जात्राको दिन काठमाडौँ उपत्यकामा मात्र सार्वजनिक बिदा हुँदै आएको थियो। यसैबीच सरकारले भदौ 14 गते कृष्ण जन्माष्टमीको दिन पनि सार्वजनिक बिदा दिने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले नेपाली सेनाका बलाधिकृत रथी परशुराम शर्मालाई महारथी दर्जामा पदोन्नति गरी प्रधान सेनापति नियुक्तिका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको मन्त्री कार्कीले बताउनुभयो। हाल शर्मा कायम मुकायम प्रधान सेनापति रहनु भएको छ। साताको अन्तिम दिन बिहिबार सेयर कारोबार मापक नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। नेप्से परिसूचक 18.24 अङ्कले घटेर 3180.78 अङ्कमा झरेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 8.33% घटेको छ। कारोबार रकम भने 20 अर्ब नागेको छ। दिनभर भएका 1,88,017 कारोबारबाट 229 कम्पनीका 3,09,12,697 किता सेयर किनबेच भएका छन्, जसबाट 20 अर्ब 49 करोड 92 लाख 10,767 रुपैयाँ कारोबार भएको जनाइएको छ। विश्व बैंकले नेपालको उच्च शिक्षामा विशिष्टताको प्रवर्धन कार्यक्रमका लागि 60 मिलियन अमेरिकी डलर अर्थात् करिब 7 अर्ब रुपैयाँ बराबरको सहुलियतपूर्ण ऋण सहायता उपलब्ध गराउने भएको छ। बिहिबार अर्थ मन्त्रालयमा आयोजित समारोहमा नेपाल सरकारको तर्फबाट अर्थ सचिव मधुकुमार मरासिनी र विश्व बैंकको तर्फबाट नेपालसहित मालदिप्स र श्रीलङ्काका लागि कन्ट्री डाइरेक्टर फारिस हदाद जेर्भोसले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभयो। कार्यक्रमले नेपालको उच्च शिक्षामा सुधार गर्न, सिकाइमा सूचना प्रविधिको प्रयोग बढाउन र पिछडिएका तथा जोखिममा रहेका विद्यार्थीहरूलाई शैक्षिक संस्थासम्मको पहुँच बढाउन सहयोग पुग्ने विश्वास व्यक्त गरिएको छ। बिहिबार अफगानिस्तानको 102औं स्वतन्त्रता दिवसको दिन विभिन्न शहरमा राष्ट्रिय झण्डासहितको प्रदर्शन भएको छ। तालिबानले कब्जा गरेपछिको अनिश्चितताको बीचमा मानिसहरूले राष्ट्रिय झण्डासहित प्रदर्शन गरेका हुन्। सामाजिक सञ्जालमा सेयर गरिएको एक भिडियोमा काबुलमा मानिसहरूले हाम्रो झण्डा हाम्रो पहिचान भन्ने नारा लगाइरहेको देखिन्छ। अन्तर्राष्ट्रिय समाचार एजेन्सी रोयटर्सका अनुसार बिहिबार आसादाबाद शहरमा भएको प्रदर्शनका क्रममा तालिबानले गोली चलाउँदा 2 जनाको मृत्यु भएको छ। यसअघि बुधबार जलालबादमा पनि राष्ट्रिय झण्डाको पक्षमा भएको प्रदर्शनमा केहीको मृत्यु भएको थियो। अफगानिस्तानको खोस्टमा मानिसहरूले तालिबान विरुद्ध प्रदर्शन गर्न थालेसँगै कर्फ्यू लगाइएको छ। बिहिबार सामाजिक सञ्जालमा सेयर गरिएका भिडियोमा मानिसहरूले धेरै ठाउँबाट तालिबानको झण्डा हटाइरहेको देख्न सकिन्छ। यसैबीच तालिबानले पनि अफगानिस्तानको 102औं स्वतन्त्रता दिवसलाई सम्बोधन गरेको छ। तालिबानले अहिले बेलायतबाट स्वतन्त्रता दिवस मनाइरहेको बताउँदै अर्को अहंकारी पश्चिमा शक्ति अमेरिकालाई पनि हराएको उल्लेख गरेको छ।
र अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेका सबै अमेरिकी नागरिकलाई स्वदेश ल्याइने बताएका छन्। उनले आवश्यक परे अफगानिस्तानमा अमेरिकी सेना यसअघि दिइएको अन्तिम म्यादसम्म बस्न सक्ने बताएका छन्। तालिबानका लडाकुले उद्धारको पर्खाइमा रहेका मानिसलाई विमानस्थलमा आउन नदिएको समाचारसँगै बाइडेनले यस्तो बताएका हुन्। बाइडेन अगस्तको अन्तिमसम्ममा सबै अमेरिकी सैनिक फिर्ता ल्याउन चाहन्छन्, तर अझै पनि अफगानिस्तानमा करिब 15,000 अमेरिकी नागरिक फँसेका छन्। एबीसी न्युजसँगको कुराकानीमा उनले अब अफगानिस्तानको हिंसा रोक्न नसक्ने बताएका छन्। अहिले अफगानिस्तानबाट अन्य मुलुकले आफ्ना नागरिक र आफूसँग काम गरेका मानिसहरूलाई धमाधम उद्धार गरिरहेका छन्। यद्यपि तालिबानले भने मानिसहरूलाई एयरपोर्ट जानबाट रोकिरहेको छ। मंगलबार एयरपोर्टतर्फ गइरहेका एक दोभाषेलाई तालिबानले खुट्टामा गोली हानेको थियो। केही अमेरिकी नागरिकले पनि आफूहरू तय गरिएको उद्धार उडानसम्म पुग्न नपाएको बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।